म्यामलाई स्वागत छ। आफ्नो परिचय भनेर अहिले के के गर्दै हुनुहुन्छ त्यसबारेमा जानकारी दिनु न।
धन्यवाद, नमस्कार। म उषा थापा। मेरो कम्पनीको नाम चाहिँ तिलोत्तमा हिमाली Food Production and Research Centre Private Limited. म त्यसको सञ्चालक पनि र व्यवस्थापक पनि।
अहिले चाहिँ के के गर्दै हुनुहुन्छ? यहाँ त धेरै सेक्टरमा काम गर्नुभएको छ होइन, रेन्बो ट्राउटदेखि किवीदेखि लगायत अरू अरू पनि छ, च्याउका बिउहरू उत्पादन होइन।
हजुर, अहिले चाहिँ हाम्रो फार्मले रेन्बो ट्राउट उत्पादन गरिरहेको छ र अब अहिले चाहिँ किबी हार्भेस्ट गर्ने र बिक्री वितरण गर्ने समय भइरहेको छ। किबी फल लगायत किबीको नर्सरी, एभोकाडोको नर्सरी, त्यस पछाडि कागतीहरूको नर्सरी, विभिन्न फलफुलहरूको नर्सरी पनि छ। र त्यस पछाडि चाहिँ ओइस्टर मसरुम सिड प्रडक्सनको हामीसँग ल्याब छ, हामीले त्यहाँ पनि काम गरिरहेछौँ र बिक्री वितरण पनि भइरहेको छ।
कृषितिर किन आकर्षित हुनुभयो, कसरी लाग्नुभयो यहाँ?
खास अब मेरो विषय चाहिँ कृषि पनि होइन, म कृषिको विद्यार्थी पनि होइन, मैले पढेर गरेको पनि होइन यो कृषि चाहिँ। र हामी जस्तो यङ जेनेरेसनका युवाहरू चाहिँ विदेश विदेश भन्नुहुन्छ। अब पढाइमा मेरो मास्टर डिग्री सकाएको छु मैले र म अहिले जागिर पनि खाएँ र त्यही सिलसिलामा अब यसरी विभिन्न गाउँहरू हिँड्दाखेरि आफ्नै देशमा आफ्नै जिल्लामा केही गर्न पाए हुन्थ्यो भन्ने मेरो आफ्नो इच्छा पनि थियो।
ए।
यो कृषिपट्टि आकर्षित हुनलाई चाहिँ अब यहीँ बसेर केही गऱ्यो भने आफ्नै देशमा राम्रो पनि हुन्छ। अब वास्तवमा फेरि कहिलेकाहीँ चाहिँ लाग्छ कृषि त गरियो, त्यसको बेनिफिट पाउनलाई धेरै समय लाग्छ, अब 8-10 वर्षै कुर्नुपर्ने होला। सबैजना मसँगैका साथीहरू विदेश हुनुहुन्छ। साँच्चै वास्तवमा अब कृषि गरेर भोलि पर्सि रित्तिँदै गएपछि त यो देशमा बस्ने कृषि गर्ने चाहिँ म मात्रै हुन्छु कि भन्ने मलाई फिल पनि हुन्छ हुन चाहिँ होइन। तर पनि 8 वर्ष भयो कृषिमा लागेर काम गरेको र 8 वर्षमा 4-5 वर्षसम्म त यसमा इस्टाब्लिस हुन धेरै गाह्रो भयो। जस्तो गाह्रो अब समस्याहरू पनि धेरै आए, समस्याका बावजुद पनि अब केही गर्नै पर्छ भनेर म यसलाई प्रायोरिटी फर्स्ट रेन्बो ट्राउटलाई दिएँ। रेन्बो ट्राउट अब बिस्तारै गर्दै गएपछि अलिकति अब राम्रो हुँदै गयो। अब त्यसमा पनि अब अहिले पनि लागेको छु मास रूपमा अब प्रडक्सन गर्नै पर्छ, अब थोरै भोलमा गरेर हुँदैन भनेर अब केही पोखरीहरू एक्सटेन्सन पनि गर्दैछु। मेरो कृषि पेसा नभए पनि म आफू चाहिँ आफ्नो देशमा अब केही गर्नुपर्छ, कृषिमै अब बढी ध्यान दियो भने केही न केही 8-10 वर्षै गरे पछाडि त केही न केही गर्दै जाँदाखेरि कुनै न कुनै दिन रिजल्ट त राम्रो आउला नि भन्ने हिसाबमा म आफै आकर्षित भएर पनि लागेँ। अब सर
सुरुवात कस्तो थियो, कसरी सुरुवात गर्नुभएको? सुरुवातमा चाहिँ अलिकति चुनौती पनि हुन्छ होइन, कसरी सुरुवात गर्ने, कसरी यो अगाडि बढाउने भन्ने खालको यो सोच कसरी आयो र कसरी अगाडि?
सुरुवातमा त अब धेरै गाह्रो नै थियो होइन। अब त्यसमा पनि अब हामीले यो जग्गा लिँदाखेरि पहिला सुरुमा जग्गा लियौँ। हाम्रो यो हाम्रो फार्मको नाममा 45 रोपनी जग्गा छ। यो जग्गा लिइसकेपछि यहाँ चाहिँ कृषिकै केही चाहिँ रिसर्च सेन्टर खोल्न पाए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने हिसाबले हामीले यसमा अब विभिन्न रिसर्चहरू पनि गर्दै गयौँ होइन। के गर्दा चाहिँ ठिक होला भन्ने हिसाबमा गर्दाखेरि अब थोरै हामीले जग्गा अरूसँग किन्दाखेरि पनि थोरै रेन्बो ट्राउटको स्ट्रक्चर चाहिँ थियो। रेन्बो ट्राउटलाई प्रायोरिटी दिउँ न त भनेर अनि रेन्बो ट्राउटलाई नै प्रायोरिटी दिउँ। त्यस पछाडि अब अरू पनि अब ओइस्टर मसरुम सिडलाई पनि अब त्यो पनि रिसर्च गरेरै गऱ्यौँ, त्यसलाई प्रायोरिटी दिउँ भनेर अब त्यो पनि प्रडक्सन गरिरहेछौँ, बजारमा गइरहेछ। अब चुनौती त पहिला सुरुमा त धेरै नै आयो सर, किनभनेदेखि अब काम गर्न गाह्रो, नयाँ ठाउँ, भीमेश्वर नगरपालिका पऱ्यो यो, मेरो आफ्नो गाउँ चाहिँ तामाकोशी गाउँपालिका, र त्यहाँबाट यहाँ आएर जग्गा किनेर गर्दाखेरि धेरै गाह्रो पनि भयो। यहाँको स्थानीयहरूसँग कोअर्डिनेसनको पाटो कोअर्डिनेसन गर्दा होइन, सँगसँगै अहिले अब म आफै पुरानो पनि भएँ, यहाँको स्थानीयहरूले माया पनि गर्नुहुन्छ र मैले केही गर्नुपर्छ भनेर यसमा अलिक प्रायोरिटी दिएर लागेको पनि छु सर। चुनौतीलाई लगभग अब झन्डै चुनौती सँगसँगै अब समस्याहरू हरेक कुरा त भइ नै हाल्छ, त्यसलाई मध्यनजर गरेर अब लागि परेको छु। लागि परिसकेपछि केही हुन्छ भन्ने आशामा पनि हो। त्यसमा चाहिँ
कति लगानीबाट सुरुवात भयो यो चाहिँ?
हामीले जग्गा किन्दा सुरुमा 85 लाख हो, अनि 85 लाखदेखिबाट यो माछा रेन्बो ट्राउट को स्ट्रक्चर बनाउन, त्यस पछाडि हाम्रो बाख्राको खोर पनि छ, लगभग 40-50वटा बाख्राहरू अट्ने, गाई छ, अनि किबी फार्म छ।
हजुर।
सबै गर्दाखेरि झन्डै सुरुमा जग्गा किन्दादेखि पछिल्लो समय 1 करोडबाट सुरु भयो हाम्रो।
ए, अहिलेसम्म आइपुग्दा कति भएको छ?
अहिलेसम्म आइपुग्दा सम्पत्ति जोडिँदाखेरि झन्डै लगभग 4 करोड हाराहारीमा पुगेको छ सर। मेन त अब बाटोको समस्या, बाटो ल्याउनु पर्यो होइन। त्यस पछाडि अब हामी आफैले चाहिँ बाटो नलगी त अब हुँदैन केही पनि भनेर बाटो लिएर आयौँ। अनि बाटो जोडिसके पछाडि सबै कुराहरू सहज हुँदै गयो।
अनि यो रेन्बो ट्राउट गर्नुभएको छ, कृषि गर्दाखेरि कसरी गर्यो भने फाइदा हुन लिन सकिने रहेछ होइन? यहाँले भन्नुभयो लामो समय लाग्छ भन्ने खालको कुरा पनि गर्नुभएको छ, के के कुरामा ध्यान दिनु पर्दो रहेछ?
अब मेन कुरा भनेको लगानी गर्यो, रिसेन्टली प्रतिफल पाउँछु भनेर कुरेर नबस्ने। अब यो चाहिँ हाम्रो कस्तो रहेछ भने कृषिमा चाहिँ आज खाना बेच्यो खानाको पैसा आउने, अनि कपडा बेच्यो त्यो जस्तो नहुँदो रहेछ। जस्तो कि लगानी गऱ्यो एक वर्ष भएन, अब होस् अब एक वर्ष भएन यसलाई नगरौँ अब अर्को केही गर्छु भनेर गर्नुभन्दा पनि कन्टिन्यू जुन बिजनेस गरेको छु, जुन कृषिमै गर्दा अथवा जुनै बिजनेस गर्दाखेरि पनि जे गरेको छ त्यसैलाई कन्टिन्यू दियो भने गाह्रो सँगसँगै पनि के पनि छ भने अब 7-8 वर्ष त्यसको प्रतिफल पाउनलाई बढीमा मलाई लाग्छ लगानी गरेको 8-10 वर्ष त कुर्नै पर्छ। हामी अहिले यो 8 वर्षको फेजमा आयौँ। 8 वर्ष हुँदा केही न केही मनमा अलिकति खुसीको पहल अनि त्यस पछाडिबाट मनमा शान्ति हुँदै आएको चाहिँ छ, तर पनि सोचे जस्तो भएको छैन। अझै त्यही 2 वर्ष पछाडिको अझ राम्रो होला कि भन्ने त्यो आशामा चाहिँ छौँ सर।
के के कुरामा ध्यान दिनुपर्छ भन्ने खालको कुरा यसमा चाहिँ अब जस्तो अब भुरा हाल्ने समयदेखि लिएर होइन, आहारा व्यवस्थापनका कुराहरू लिएर अनि चाहिँ त्यसपछि भुरा कहाँबाट ल्याउने भन्ने ती कुराहरू चाहिँ के के कुरामा ध्यान दिएर पालनलाई अगाडि बढाउनु पर्दो रहेछ?
अब रेन्बो ट्राउट नै गर्दा चाहिँ सर अब भुराको समस्या अहिले छैन, नजिकै पनि छ हामीसँग। अब पहिला हामीले टाढा टाढाबाट लिएर आयौँ, अब अहिले चाहिँ हाम्रो लगभग 10 किलोमिटर जति टाढा नै छ होइन। त्यो पनि हामीलाई धेरै नजिक हो ट्रान्सपोर्टेसनको हिसाबले। अब भुरा हाले पछाडि कस्तो छ भने त्यसलाई एकदम केयर गर्नु पर्यो, रोग लाग्छ विभिन्न, त्यो रोगको समस्याको समाधान के गर्ने, कसरी गर्ने, अब के रोग लागेको कसरी पहिचान गर्ने, अनि प्राविधिक अब कस्तो खालको प्राविधिक लिएर आउने, अब माछासँग सम्बन्धित विज्ञ नै हुनु पर्यो। अनि अब धेरै रोग लाग्छ सर यसलाई, अब जस्तो पुच्छर कुहिने रोग लाग्छ, ढाडमा समस्या आउँछ, गिल्समा समस्या आउँछ, पानी फोहोर हुनु भएन त्यहीँ समस्या आउँछ, बर्खाको टाइममा अब धमिलो पानी आउँछ त्यही समस्या हुन्छ।
जस्तै
अब पानी रोकियो भने बर्खाको समयमा यदि पानी रोकियो 5 मिनट 10 मिनट पानी रोकियो भने पनि धेरै समस्या किन आउँछ भने माछा मरिदिन्छ। 5 मिनट समय पानी रोकियो भने पनि सबैभन्दा गाह्रो बर्खाको समयमा छ हामीलाई। बर्खाको समयमा चाहिँ अलिक ठुलो पानी आएर खोला आउने बित्तिकै चाहिँ हामीले के गर्नुपर्छ भने लगभग खोलामै बास बस्ने जस्तो गर्नुपर्छ। राति अब 2 बजे, 12 बजे, 1 बजे भन्न पाउँदैनौँ हामी। त्यो अब खोलामा पानीको सप्लाई अब बन्द भइदियो भने यो त सखा सबै सिद्धिन्छ। अब त्यसलाई हजुर, अब त्यसलाई सप्लिमेन्टहरू कुन प्रयोग गर्ने, यो ग्रोथको लागि चाहिँ के के सप्लिमेन्टहरू युज गर्ने, प्रयोग गर्ने, कति पर्छ, कुन कम्पनीको प्रयोग गर्ने भन्ने कुराहरू पनि छ यसमा चाहिँ।
धमिलो पानी पनि मिसिनु भएन।
गाह्रो त धेरै गाह्रो छ, केयर अलिक बढी नै अब ध्यान दिएर खटेरै केयर चाहिँ गर्नै पर्छ सर यसमा। एउटा माछा मरिदियो भने सबैलाई रोग आएको हुन्छ, अब त्यो रोग आएको माछा कुन चाहिँ हो त्यसलाई छुट्याएर छुट्टै रेसियोमा राख्नु पर्यो। त्यस पछाडि अब अरू चाहिँ के भइरहेको छ, घाउ भइरहेको छ कि छैन, त्यसको प्राविधिकलाई बोलाउने हो कि के गर्ने हो भनेर अब प्राविधिक अनुसार प्राविधिकले नै लिएर आएर हामी त्यो चाहिँ ट्रिटमेन्टहरू गर्छौँ। गाह्रो त अब गाह्रै छ। अहिले चाहिँ अब धेरै समय पनि भएकोले गर्दाखेरि आफैलाई अलिक बढी अनुभव बढ्दै पनि गयो र अहिले चाहिँ अब आफै पनि गरिन्छ। हाम्रो यो चाहिँ रिजर्भ ट्याङ्की, हामीले जुन खोलाबाट पानी लिएर आउँदाखेरि 3टा फिल्टरेसन ट्याङ्कीबाट पानी लिएर आएको छौँ। पानी फिल्टर भएन भने धमिलो, यदि धमिलो त अब फिल्टर गरे पनि अलिअलि आइहाल्छ। फिल्टरेसन ट्याङ्की मार्फत पानी लिएर आयो भने चाहिँ अलि राम्रो पनि हुने रहेछ। जुन त्योभन्दा अघिल्लो वर्ष चाहिँ हामीले यो ट्याङ्कीहरू बनाएको थिएनौँ र माछाहरू पनि अलिकति समस्या पनि आएको थियो, अहिले चाहिँ राम्रै पनि भइरहेको छ। अब यो चाहिँ बगिरहने पानीमा भएकोले गर्दाखेरि यसलाई सफा पानी अनि चिसो पानीमा अलि राम्रो पनि हुन्छ। यो चाहिँ ग्रेडिङ गरेर हामीले ए लेभलको, बी लेभलको बजार पठाउने कुन साइज भन्ने हुन्छ सर। जस्तो कि ग्रेडिङ गरेर त्यो चाहिँ अब एक महिनापछि बेच्न योग्य हुन्छ भन्ने, अब फेरि त्यो ए लेभलको पठाइसकेपछि दोस्रो नम्बरको आउँछ, दोस्रो नम्बरको आइसके पछाडि तेस्रो नम्बरको, यो हामीले सबै ग्रेडिङ गरेर भुरा ठुला साना ग्रेडिङ गर्ने हो। यो सबै ग्रेडिङ गर्दाखेरि ठुलो सानो छुटेर राख्नै पर्छ र अनि अलि ग्रेडिङ गर्दाखेरि पहिलो श्रेणीको लागि चाहिँ बजार लाने कति टाइममा हुन्छ, कति ग्राम पुगेपछि पठाउने, हामीलाई फाइदा पनि कति ग्राम भइसके पछाडि चाहिँ पठाउँदा फाइदा हुन्छ भन्ने हिसाबले हामीले गर्छौँ सर।
दाना केही छ? दाना कसरी दिनुहुन्छ भन्ने
दाना चाहिँ अब बिहान बेलुका दिउँसो दिन्छौँ सर हामीले, लगभग 5-6 किलो अब 8 किलोसम्म दाना खान्छ। अब यसलाई चाहिँ मास रूपमा प्रडक्सन गर्नलाई नै हामीले यो ठाउँ चाहिँ पुरै रेन्बो ट्राउटलाई नै रेन्बो ट्राउट हब बनाउनको लागि 10-15 हजार भुराको लागि यो ठाउँ व्यवस्थापन गरिरहेको छौँ। यसैमा बनाउन अब तत्काल यही मङ्सिरको अन्तिमबाट चाहिँ यहाँ सुरु हुने गरी गर्दैछौँ सर। सफा पानी चाहिन्छ, अब बगिरहने पानी, अलिकति पानी सफा भएन भने पनि फेरि यसलाई अलिकति गाह्रो नै पर्दो रहेछ, असर पर्दो रहेछ। त्यही भएर अहिले हामीले चाहिँ अब बिहान यिनीहरूले अब जस्तो माछाले अब दाना खाइसकेपछि फोहोर गर्छ, त्यो फोहोर चाहिँ अब हामीले यो पानीमा टक्क आउट इन भन्ने हुन्छ, आउट चाहिँ हामीले त्यो पाइप खोलिदिएर अनि पाइप खोलिदिइसके पछाडि हामीले यसको फोहोरहरू बग्छ, अनि फोहोरहरू बगिसके पछाडि राम्रो हुन्छ। अनि यो पोखरीहरू पनि अब जस्तो कि लेउ लाग्न दिँदैनौँ होइन, अब यो सफा गरिरहनु पर्ने हुन्छ। दैनिक सफा गर्छौँ सर। अब 2जना जति चाहिँ हाम्रो यसैमा हुनुहुन्छ कर्मचारीहरू, 2जना जतिलाई चाहिँ हाम्रो बिहानदेखि बेलुकासम्म पानी मिलाउने, सफा गर्ने, अब यो फोहोरहरू हटाउने काम नै यही हुन्छ सर।
जस्तो प्राविधिक समस्या आउँदाखेरि कसरी समाधान गर्नुहुन्थ्यो यहाँहरू चाहिँ? अहिले कसरी गर्नुहुन्छ, पहिला कसरी गर्नुहुन्थ्यो?
पहिला त प्राविधिक समस्या आउँदाखेरि चाहिँ अब के गर्ने कसो गर्ने अन्यलमा थियौँ सर हामी, धेरै अन्यलमा नै। अब कसलाई भन्ने के गर्ने भन्ने गाह्रै हो। माछा मरिसके पछाडि अब लगेर गाड्ने भन्दा केही पनि हुँदैन थियो। अब पछि सबैसँग कोअर्डिनेसन गर्दै आइयो, सरकारी निकाय गैर सरकारी निकायको चाहिँ विज्ञहरूसँगै कोअर्डिनेसन गर्दै आएर अब के गर्दा चाहिँ ठिक होला भनेर धेरै सरहरूसँग अब कहिलेकाहीँ फोनमै कुराकानी गरेर भए पनि सल्लाह सुझाव दिनुहुन्थ्यो उहाँहरूले। र यहाँ नजिकै चाहिँ अब पशु सेवा कार्यालयबाट पछिल्लो समय माछाकै विज्ञ हुनुहुन्थ्यो, उहाँहरूलाई पनि धेरै कुराहरू सोध्ने, धेरै कुराहरू ज्ञान लिने गर्थेँ मैले। आएर अफिस टाइमभन्दा पछाडि आएर प्रायोरिटी दिएर हेरिदिनुहुन्थ्यो उहाँले। र अगाडि चाहिँ अब धेरै गाह्रो नै भएछ र अब पछि पछि सिक्दै आउँदाखेरि सबै उहाँहरूले प्राविधिक सिस्टमेटिक तरिकामा जाँदाखेरि चाहिँ सरहरूले हरेक कुराहरू चाहिँ बताइदिनुहुन्थ्यो।
जस्तो यो फार्ममा सरकारी निकायको अनुदान सहयोग केही छ कि छैन?
सरकारी निकायको यो मत्स्य विकास निर्देशनालय हेटौँडाबाट चाहिँ हामीले आजभन्दा 72-73 सालमा 25 लाख लिएको हो, त्यति नै हो।
के प्रयोजनको लागि?
ट्राउट रेसवे बनाउनको लागि र पानीको व्यवस्थापनको लागि।
त्यसभन्दा पछाडि छैन।
त्योभन्दा पछाडि त अब यहीँको स्थानीय सरकारी निकायहरूसँग थोरै थोरै राहत हुन्छ नि त होइन, 4-5 लाख 4-5 लाख वर्षिनै नल्याए पनि कहिलेकाहीँ अब छनौटमा पर्यो भने ल्याइन्छ, त्यो छनौटमा परिएन भने त्यो पनि अब गाह्रो नै छ।
जस्तो यत्रो लगानी गरेर गर्नुभएको छ, यो चाहिँ कसरी चाहिँ फन्ड जुट्यो, को को हुनुहुन्छ यसमा चाहिँ यहाँहरू चाहिँ?
अहिले विशेष त मैले नै हेरिरहेको छु। हामी यसमा 3जना छौँ। सर हुनुहुन्छ डाक्टर कृषिमै विज्ञ हुनुहुन्छ, डाक्टर रत्न कार्की चाहिँ अलिकति कृषिमा डाक्टर गर्नुभएको र सपोर्ट गरिरहनु भएको छ। अनि अर्को एकजना सरहरू हुनुहुन्छ, सर हुनुहुन्छ।
ए कर्मचारीलाई रोजगारी कस्तो छ अवस्था यहाँ चाहिँ?
रोजगारी चाहिँ अहिले हामीले विभिन्न सेक्टरमा कृषिकै एउटालाई माछा मात्रै हेर्ने गरी, एउटालाई नर्सरी र किबीको मात्र हेरचाह गर्ने गरी, अब लेबरहरू त लाउनै परिहाल्छ, र एकजनालाई च्याउको ल्याब मात्रै हेर्ने गरी लगभग अहिले हामीले 4जनालाई रोजगारी चाहिँ दिएको छौँ। अब थप हामी 2-3 जनालाई दिनेछौँ तत्कालले चाहिँ।
जस्तो यो फार्म गर्दै गर्दाखेरि चुनौतीहरू पनि छ भन्ने खालको कुराहरू भयो होइन, यसमा राज्यले गरिदिनु पर्ने कुराहरू के के छ, के गरिदिएमा सहज हुन्थ्यो?
जुन राज्यले गर्नुपर्ने चाहिँ अब हामीले उत्पादन मास रूपमा प्रडक्सन गऱ्यौँ भने राज्यले त्यो लिने जिम्मेवारी, त्यो उत्पादन भएको सामान प्याकेजिङ लेबलिङ गर्नेदेखि लिएर त्यो गर्यो भनेदेखि, लिने काम गर्यो भनेदेखि त्यसमा धेरै राहत हुन्छ किसानलाई। त्यस पछाडिबाट लगानीको हिसाबमा भन्ने हो भने अब जस्तो 50% अनुदान हुन्छ, 50% अनुदानमा पनि त्यो पनि अलिकति केही गर्छु भन्ने किसानलाई अलि राम्रो राम्रो गरिराखेको युवा अथवा गरिरहेको किसानलाई प्रायोरिटी दिएर त्यसमा चाहिँ अनुदानहरू अलि राम्रो अनुदान 50% नभएर 70-80 को लागतमा चाहिँ अनुदान डिस्ट्रिब्युसन गर्ने हो भने राम्रै हुन्छ। तर अहिलेसम्म खासै त्यो भएको जस्तो लाग्दैन, अब भएछ भने राम्रै होला सर। त्यसमा
कस्तो लागिरहेछ यो पेसा गरिरहँदाखेरि, कतिको गाह्रो रहेछ महिलाहरूको लागि?
व्यवसाय ठिकै लाग्यो मलाई, राम्रै लाग्यो, किनभने 4-5 वर्षसम्म त गाह्रो नै हुन्छ, तर पनि अब जागिरमा चाहिँ निश्चित भयो भने व्यवसाय गर्दाखेरि चाहिँ यहाँबाट आउँछ यो गरिन्छ भन्ने कुरा हुन्छ। तर के चाहिँ हुन्छ भने अहिले चित्त बुझ्दैन र के चाहिँ छ भने मासिक रूपमा तलबै नआए पनि कम्तीमा पनि व्यवसाय अब ठुलो भोलमा गऱ्यो भने अलि राम्रै हुन्छ भन्ने आशा लागेर मलाई लाग्छ राम्रो नै भइरहेको छ।
जसको परिवर्तन कस्तो पाउनु भएको छ यहाँले चाहिँ?
कोअर्डिनेसनको हिसाबले हेर्दाखेरि पनि अब सरकारी गैर सरकारीदेखि लिएर सबै सेक्टरको व्यक्तिहरूसँग चिनजान होइन, समन्वय, सहकार्य र सँगसँगै सल्लाह सुझाव पनि दिने त्यो हुन्छ। राम्रै लागिरहेछ मलाई त्यो चाहिँ।
महिलाहरूलाई होइन, साधारण मान्छेहरूलाई यो खालको यति धेरै यो रिस्क पनि छ नि होइन, कसरी चाहिँ यतातिर आकर्षित हुने, कसरी गर्नुपर्छ महिलाहरूको लागि चाहिँ?
हजुर छ हजुर। सानोतिनो भए पनि एउटा जागिरै नखाए पनि घरमै बसिरहने महिला दिदीबहिनी हुनुहुन्छ नि, दुई चारवटा गरा प्रयोग गरेर सागै उत्पादन भए पनि गरेर बेच्नु, तरकारीमा कृषिमा नभए पनि अरू कुनै सेक्टरहरू छ होइन, सामान्य केही भए पनि आफूलाई जीविकोपार्जन गर्नको लागि चाहिँ केही गर्नुहोस् भन्ने मेरो त्यो चाहना हो। तर कृषिमै पनि हजुरको अहिले कस्तो छ भने राम्रोसँग तरकारी खेती गरेर उत्पादनै गर्यो भने पनि सायद धेरै भोलमा नभए नि सानो भोलमा गऱ्यो भने पनि बिक्री वितरणको लागि खासै त्यस्तो धेरै दुःख छैन, किनभने यहीँ पनि जान्छ होइन। अब यो चाहिँ अलिकति पर्यटकीय हिसाबले हेर्दाखेरि कालिन्चोक दोलखा आउने चाहिँ अब शुक्रबार शनिबार आउने प्रशस्त व्यक्तिहरू हुनुहुन्छ क्या। अब आज बिक्री हुँदैन, आज चाहिँ यो जाँदैन भनेर चिन्ता नगरिकन नि अब सामान्य महिला दिदीबहिनीहरूले पनि म चाहिँ के भन्छु भने कृषिमा ठुलो भोलममा नगरे पनि सानो भोलमबाट अथवा केही कुखुरा पालन, बाख्रै पाले पनि होइन, दुईवटा गाई पालेर भए पनि, थोरै तरकारी खेती लगाएर भए पनि आफूलाई खर्च पुग्ने जीविकोपार्जन गर्नुहोस् भन्ने चाहिँ म सल्लाह चाहिँ दिन्छु त्यसमा।
जस्तो यो पेसा गर्दै गर्दा परिवारको, घर परिवारबाट के भन्नुभएको थियो पहिला, अहिले कस्तो छ अवस्था?
यो घर परिवारबाट अब सल्लाह समन्वय गरेरै गरेको, नभए त अलिकति गाह्रो नै हुन्छ, किनभने अब हिँडिरहनु पर्ने, अब जस्तो कि यस्तै अब सहकार्य समन्वय पनि गर्नै पर्यो। भोलि अब यही ट्राउट मास रूपमा प्रडक्सन भएपछि कहाँ बिक्री वितरण गर्ने, कसरी जाने, प्याकेजिङ कसरी गर्ने, फ्रिजिङ गर्ने हो कि होइन, फ्रोजन गर्ने हो कि कसरी जाने भन्ने कुराहरू अब सबैजनासँग गर्दाखेरि अब घरमा सल्लाह नभई त कामै हुँदैन सर, सल्लाह त गर्नै परिहाल्यो। र घर परिवारको सल्लाह मार्फतमै मैले यो काम सुरु गरेको, अहिले पनि राम्रै भइरहेको छ, सल्लाह सपोर्ट पाइरहेको छु मैले।
कारोबार कति हुन्छ यहाँ चाहिँ?
कारोबार लगभग ट्रान्जेक्सनको हिसाबले हेर्दाखेरि वार्षिक 1 करोड नाग्छ। अब कहिलेकाहीँ सामान्य हुँदै नभएको छ भने चाहिँ 70-80 लाख हुन्छ, नभए सबै अल्टरनेटिभ बिजनेस जस्तै छ। अब योबाट नभए भने अर्कोबाट हुन्छ, अर्कोबाट नभए भने अर्कोबाट हुन्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ सबै गर्दाखेरि समग्रमा 1 करोड क्रस हुन्छ।
अहिले कस्तो छ भन्दाखेरि बाहिर सुन्दाखेरि एउटा कुरा सुनिन्छ, तर भित्री काम गर्ने मान्छेको पीडा अर्कै हुन्छ होइन। अनि आम्दानी चाहिँ कस्तो हुन्छ त्यसमा चाहिँ?
रेन्बो ट्राउट लगायत अब हाम्रो चाहिँ मिक्स प्रोजेक्ट भएकोले गर्दाखेरि आम्दानी अहिले जुन 5 वर्षसम्म त गाह्रै भयो भनिहालेँ मैले। 5 वर्षको अवधिसम्म त मलाई मात्रै होइन, सबैलाई कर्मचारीलाई पनि धेरै गाह्रो नै भएको थियो व्यवस्थापन गर्नको लागि, व्यक्तिगत ऋण खोजेर दिनुपर्ने होइन, गाह्रो थियो। अब अहिले जुन यो 6-7 वर्ष भयो सञ्चालन गरेको, आम्दानी चाहिँ खर्च सर्च कटाएर 4-5 जना कर्मचारीहरूलाई राम्रो व्यवस्थापन गरिरहेको छु अहिले।
ती पहिलाका दिनहरू सम्झिँदा र अहिलेको कृषिमा लाग्दा दुःखको काम हो एक हिसाबले होइन, मिलाउन सक्यो भने राम्रो पनि छ, कस्तो लाग्छ यहाँलाई चाहिँ?
सायद यो जग्गामा हाम्रो केही पनि थिएन, सिरुदेखि बाहेक केही उम्रेकै थिएन। म पहिला सुरुमा यो जग्गामा टेक्दाखेरि चाहिँ यहाँ कृषि नै गर्ने हो र भन्दाखेरि चाहिँ साह्रै नरमाइलो फिल लागेको थियो। अब जागिरै ठिक होला, मैले प्रोजेक्टमा पनि जागिर खाएँ, जागिरै राम्रो होला, कम्तीमा पनि यहाँ किन लागेछु, किन आएँ भनेर 2 वर्षसम्म त आत्मग्लानी फिलै भयो होइन, धेरै गाह्रो भयो। अब लगानी जुटाउन पनि व्यक्तिगत ऋण खोज्यो, अब यताबाट आएको पैसा यहीँ हाल्यो, कताबाट कमाएको पैसा अन्तबाट कमाएर राखेको पैसाहरू पनि यही हाल्यो। प्रगति केही पनि नहुने, देख्दा चाहिँ केही पनि नदेखिने कृषिमा। अब ठुलो भोलमा गऱ्यो भने देखेला बिस्तारै बिस्तारै देखिन्छ होला होइन, तर 2-4 वर्षसम्म पैसा जति खनाइयो नि प्रगति होला, यसबाट चाहिँ अब सायद आम्दानी पनि हुँदैन, अब राम्रो नहोला भन्ने सोचेको थिएँ। तर यसैलाई चाहिँ कन्टिन्यू दिँदै गएँ। 5 वर्ष 6 वर्ष कन्टिन्यू, जब कन्टिन्यू दिँदै गइसके पछाडि अब त्यो पहिलाका दिनहरूलाई अहिले सम्झिँदाखेरि वास्तवमै ठिकै हुने रहेछ, राम्रै गरेको रहेछ। बिचमा छोडेको भए त त्यो ऋणले पनि धेरै गाह्रो हुन्थ्यो होइन भन्ने सोच लाग्छ नि सर।
जस अहिले खुसी सन्तुष्टि होइन सबै छ होइन?
सन्तुष्टि छु, जब पहिला सुरुका दिनहरू सम्झिँदाखेरि अहिले यहाँसम्म आइपुग्दा सन्तुष्टि छु सर।
अनि आगामी सोचहरू के छ यहाँको चाहिँ?
आगामी सोचहरू चाहिँ हाम्रो यहाँ रिसर्च सेन्टर बनाउने होइन कृषिको, र रेन्बो ट्राउटलाई प्राथमिकता दिने, मास रूपमा प्रोडक्सन गर्ने र यहीँ रेन्बो ट्राउट खाने फार्मस्टे सञ्चालन गर्ने, अनि यहीँको लोकल प्रडक्ट तरकारीहरू उत्पादन गर्ने, र यो जुन रोजेल फलहरू छ हामीसँग ह्याबिस्कस, अब त्यसलाई व्यावसायिक रूपमा खेती गरेर त्यो चाहिँ चियाको रूपमा हामी आफैले प्याकेजिङ गरेर लेबलिङ गरेर चियाको रूपमा प्रयोग गर्ने, आउने पाहुनाहरूलाई चियाले स्वागत गर्ने भन्ने सोचमा लागिरहेछौँ सर।
बजार कस्तो छ यहाँको चाहिँ, जस्तो कहाँ जाने गर्छ, कसरी जान्छ अनि कति त्यसको प्राइस कस्तो छ?
पहिला आएको किबी त बिक्री वितरण भइसक्छ र स्टोर गरेको किबी पछि निकाल्ने हो हामीले, त्यसमा पनि खास समस्या छैन। अहिले हामीसँग जुन भएको कृषि उत्पादन सामग्रीहरूमा चाहिँ अब तरकारीहरू मास रूपमा अलिक प्रडक्सन गर्यो, अब यो कुहिने उहरू गऱ्यो भने त अलिकति गाह्रै होला। रेन्बो ट्राउटमा बिक्री वितरणको लागि सेलको लागि चाहिँ खास समस्या छैन सर। यसमा बजार मूल्य रेन्बो ट्राउटको 1200 छ, 1200मा चाहिँ बजार जान्छ हामी।
देशमा यो माछा महँगो पर्नुको कारण चाहिँ
भुरा महँगो सर्वप्रथम यसको सर, त्यस पछाडिबाट ट्रान्सपोर्टेसन खर्च महँगो, अन्तिममा दाना झनै महँगो। त्यो भएकोले गर्दाखेरि कतिपय त अब हेर्दाखेरि 1400 1500 किलोमा रेन्बो ट्राउट भनेर आइरहेको हुन्छ, तर हाम्रो चाहिँ यहाँ 1200 रुपियाँ केजी छ। हामीले अहिले चाहिँ 1200 रुपियाँ नै बेचिरहेको छौँ।
अरू माछालाई र यसमा फरक पऱ्यो है एकदमै, पालनको तरिकादेखि दानाकोदेखि।
फरक फरक पऱ्यो सर, किनभने सफा त्यत्तिकै, दाना त्यत्तिकै महँगो, अनि खटाइ पनि त्यत्तिकै छ सर। बिहान बेलुका दिउँसो भन्न नपाएपछि अब त्यो भएर अलिकति मूल्य पनि त्यही अनुसार राखेर अब गरे हो सर। अलि ब्ल्याक हुन्छ, कुनै कुनै गोल्ड कलरको छ सर। अब ब्ल्याक कलरको आयो भने चाहिँ अलि त्यो फरक हो भन्ने बुझ्छु म चाहिँ। हामीले अहिले 10,000 राखेकोमा हामीले 500-600 किलो हामीले बजार पठायौँ, लगभग अब अहिले यहाँ 6-7 हजार होला।
जस्तो यहाँ हाई टेन्सन पनि रहेछ होइन, यसले त समस्या बनाउने भयो नि त होइन, यहाँहरूले जग्गा खरिद गर्नुभएको छ।
हाई टेन्सन चाहिँ यो पछि हामीले जग्गा किनेको अहिले लगभग 12 वर्ष भयो। 12 वर्षको अन्तरालमा हामीले पनि अरूसँगै लियौँ यो जग्गा। यो लगभग हाई टेन्सन 2 वर्ष भयो। 2 वर्ष भए पछाडि अब धेरै यसबाट चाहिँ हामी दुखी नै छौँ। अब निगोसिएसन भनेको जति पनि छैन हामीलाई। हाम्रो यो हाई टेन्सनले गर्दा धेरै प्रोजेक्टहरू प्रभावित भएको छ र हामीले त्यो सञ्चालन पनि गर्न पाइरहेको छैनौँ सर।
जस्तो यो एरियामा आवासीय होइन, त्यो राख्दाखेरि जोखिम छ होइन।
हजुर, 132 केबी प्रसारण लाइन हो, 9 मिटरसम्म त जोखिम नै हुन्छ भन्ने चाहिँ हो।
एकजना महिला उद्यमी हुनुहुन्छ होइन, अनुभव पनि छ, सफलताको बाटोमा अग्रसर हुनुहुन्छ, के भन्नुहुन्छ?
म सम्पूर्णलाई के भन्न चाहन्छु भने विशेष त सरहरूलाई धन्यवाद, र सम्पूर्ण कृषिमै नभए पनि हरेक महिला दिदीबहिनीहरूलाई केही नभए पनि, सानो भए पनि, जागिरै नभए पनि सानो व्यवसाय गर्नुहोस्, व्यवसाय आफूलाई आत्मनिर्भर बनाउनुहोस्। अब अरूको भर पर्ने भन्दा पनि अब पहिलाको जस्तो जमाना त छैन नै। अहिले धेरै जस्तो महिला दिदीबहिनीहरू पनि केही गर्नुपर्छ भनेर कमाउने, जागिरी खाने, सानो सानो भए पनि बिजनेस व्यवसायमा त लाग्नु भएको छ। तर आम दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आफूलाई आत्मनिर्भर बनाउनको लागि सानै भए पनि व्यवसाय चाहिँ गर्नुहोस् भनेर सल्लाह सुझाव चाहिँ दिन्छु सर।
त्यो महिलाहरूले काम गर्नुहुन्छ तर आर्थिक पहुँच हुँदैन भन्ने खालको कुरा पनि छ होइन, यो अहिले बढ्दो पनि छ, के भन्नुहुन्छ यसमा चाहिँ?
साथीहरूले जे गर्यो, मैले अब अचार उत्पादन गरेँ, पल्लो साथीले अर्को साथीले पनि अचारै उत्पादन गर्यो। मैले कुखुरा पालन गरेँ, अर्को साथीले पनि कुखुरै पालन गर्यो। त्यो गर्नुभन्दा चाहिँ अलिकति फरक ढङ्गको फरक व्यवसाय गर्दाखेरि अलि राम्रै हुन्छ भन्ने हो। जस्तो अब मैले माछा पालन गरेँ, अर्को एकजना कोही दिदी बहिनीले चाहिँ अचार व्यवसाय गर्नुहोस् होइन, कसैले किबीको चाहिँ जाम जेली स्क्वास बनाएर बिक्री वितरण गर्नुहोस्, माछाकै लागि दाना बनाइदिनुहोस्, त्यो भयो भने राम्रो हुन्छ। तर अब फेरि अब एकजना दिदीले पनि, दिदी बहिनीले पनि उहाँले पनि कपडा पसल राख्नुभयो, मैले पनि कपडा पसल राखेँ, अर्कोले पनि कपडा पसल राख्नुभन्दा चाहिँ अब मैले छुट्टै गर्नु पर्यो, अर्को साथीले छुट्टै गर्नु पर्यो। हुन त व्यवसाय भनेको कम्पिटिसनमा जाने हो।
कम्पिटिसन हुन्छ।
मैले अब माछा पालन गरेँ, अर्कोले पनि माछा पालनै गर्नुभयो भने पनि त्यो कम्पिटिसनमै जाने हो होइन। अब त्यो भन्दाखेरि चाहिँ आर्थिक पहुँचको लागि त अब मलाई लाग्छ अब सामान्य अहिले जागिर व्यवसाय होइन सबैमा लाग्नु त भएको छ होइन, तर पनि अब म आफू व्यवसायमा लागेको भएर पनि जस्तो अब मेरो व्यवसाय अर्को साथीलाई मन नपर्न सक्छ, मलाई जागिर खान पाए हुन्थ्यो भन्ने लाग्छ क्या। कहिलेकाहीँ त अब यो नाफा घाटाका कुराहरू गर्दा कर्मचारीहरूलाई तलब दिने बेलामा व्यवस्थापनमा अलिकति गाह्रो पर्दाखेरि चाहिँ कहिलेकाहीँ जागिर खान पाए हुन्थ्यो, किनभने मासिक तलब आउँथ्यो भन्ने चाहिँ हुन्छ। तर त्योभन्दा चाहिँ फेरि अलिकति बढी चाहिँ 2-4 महिना गाह्रो भए पनि कुनै महिना त अलि राम्रै हुन्छ भनेर अब व्यवसाय गर्दा राम्रै हुन्छ सर।
आउँदा।
अब आर्थिक पहुँच बढाउनको लागि त अब मलाई लाग्छ फरक ढङ्गले अलि मैले कृषि गरेँ भने अर्को कुनै साथीले यही कृषिको व्यवस्थापन, कृषिमा उत्पादन भएका सामग्री व्यवस्थापन गर्नको लागि बिक्री वितरण कक्ष राख्ने, अर्कोले यही पकाएर चाहिँ फार्मस्टे होमस्टे बनाउन राख्ने, बिक्री वितरण गर्ने, त्यो भयो भने सायद राम्रो हुन्छ।
अन्त्यमा के भन्नुहुन्छ आफ्नो यो दर्शकहरूलाई, महिलाहरूको लागि होइन, अन्त्यमा केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि?
जुन विदेश विदेश भनिरहेका छौँ, धेरै कमाउन त हामी विदेशै जाउँला, अलि छोटो समयमा धेरै रकम कमाउला, तर आफ्नो स्वास्थ्यको पनि त्यहाँ ख्याल होला होइन। अब 10 वर्ष यहाँ काम गर्दाखेरि 10 वर्ष अलिकति लामो आयु हुन्थ्यो भने विदेशमा चाहिँ अब 10 वर्षसम्म त महिनामा 2 लाख कमाउला, तर 10 वर्षसम्म त आयु छोटो होला। अब रोगमा विभिन्न शरीरमा विभिन्न रोगहरू त लाग्छ नै होइन। लामो समयसम्म टिकाउ गर्नको लागि चाहिँ हामी नेपालमै हाम्रो आफ्नै देशमा केही गरेर उत्पादन गरेर बिक्री वितरण गरौँ, सबैजना मिलेर गऱ्यो भने राम्रो पनि हुन्छ भन्न चाहन्छु सर।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।